यो गर्ने भनेको पुलिस प्रशासनले सुनिहाल्नु भयो पीडितले पैसा माग्छ, 50,000 पैसा ल्याऊ, त्यो मान्छे समातिदिन्छु भन्छ। त्यो 50,000 पैसा खाएर उसले समातिन्छ भन्ने पनि कुनै ग्यारेन्टी छैन।
हामी चाहिँ होटलमा आइसकेका छौँ। हाम्रो भाइको चाहिँ पहिला कुन देश पठाउँछु भनेर अरे भाइ ठगिएको?
सर्बिया।
सर्बिया। कति लाख ठगियो अरे?
11 लाख।
अहिले त्यो दलालहरू चाहिँ कहाँ छ? उसमा छ होइन?
एकजना चाहिँ पक्राउ परेको छ।
पक्राउ परेको छ है। र अहिले हामी यहाँ भाइको सामान चाहिँ अलिकति बिल बाँकी भएर यहाँ होटलको साउदी राखिदिनु भएर चाहिँ सुरक्षित। ल, यो सामान सबै हो भाइ?
होइन, यो र यो मात्रै हो। अनि
त्यो जुत्ताहरू होइन?
जुत्ता छ।
के के सामान हो तिम्रो? जुत्ता कतिवटा छ?
एउटा जोड मात्रै हो।
हजुर?
एक जोड मात्रै हो।
ल लगाइहाल जुत्ता। मोजा छैन?
मोजा यहीँ छ।
हो,
मोजा छैन?
यहीँ छ।
ए लगाउनु त, जाडो भइरहेछ त। ज्याकेट छ भने ज्याकेट लगाऊ।
ज्याकेट छ त्यहाँ ब्यागमा छ।
लगाऊ लगाऊ लगाऊ। धेरै दिन थरथर कामेर बस्यो बिचरा, लगाउने लुगा नभएर।
अरू साथीहरू चाहिँ यहीँ बस्नुहुन्छ?
अरू साथी चाहिँ यहाँ बस्दैन क्यारे, उहाँ मात्रै बस्छ क्यारे यहाँ। को को बस्ने हो यहाँ?
यहाँ एक्लै हो।
एक्लै हो?
हो।
ए, एकजना भाइ पनि बस्नुहुन्छ यहाँ?
अर्को भाइ हुनुहुन्छ कि एकजना?
होइन, ऊ विदेश जाने होइन कि?
एकजना हुनुहुन्छ, अहिले घर जानु भएको छ र यहाँ।
विदेश जाने मान्छे होइन ऊ।
विदेश जाने होइन, फाल्तु नै
ए, फाल्तु भाइ यहाँ बस्नुहुन्छ, उहाँसँग साथी।
फाल्तु हो। हो,
पठाउ गर्ने हो क्या यो।
ल ठिक छ, तपाईँलाई धेरै धेरै धन्यवाद।
पठाउ गर्ने।
राखिदिनु भएछ सुरक्षित सामान, त्यो नै ठुलो कुरा हो। जुत्ता लगाऊ।
अनि यो सामान निकाल्न चाहिँ यति ढिलो किन भएको?
अलिकति पेमेन्ट गर्नु थियो यहाँ, हिसाब किताब मिलाउनु थियो, त्यही भएर हामीले करिब करिब 2 महिना जति, 1.5 महिना 2 महिना जति भयो रेस्क्यु गरेर।
यो पेमेन्ट कसले गर्छ त? यो पेमेन्ट
खै पेमेन्ट कसरी मिलाएको छ रे?
मिलाइदियो त्यहाँ डिबी सरले।
ए मिलाएको छ, हाम्रै रेस्क्यु नेपालको तर्फबाट मिलाएको छ। उहाँलाई पेमेन्ट गरेर पहिले चाहिँ मान्छे मात्र रेस्क्यु गरेर खानाको व्यवस्था एकदम दिनका दिन यहाँ पैसा बढिरहने भएको हुनाले हामीले रेस्क्यु गरेर करिब करिब हाम्रो वैदेशिक रोजगार उद्धार नेपालमा राखेको 1.5-2 महिना जति भयो।
हो,
उहाँलाई खाना बस्न सुत्न व्यवस्था निःशुल्क व्यवस्था गरेर अहिले ल
ल झोला लिएर झरौँ अब। ल
भनेपछि पैसा चाहिँ अहिलेसम्मको तिर्नुपर्ने हो?
अहिलेसम्मको तिर्नु खै के छ हिसाब मिलाउनु भएको छ हाम्रो रेस्क्यु अनलाइन टिभीका भाइले, डिबिजीले मिलाउनु भएको छ।
आजसम्मको।
अनि यो झोलै मात्रै ल्याउनको लागि चाहिँ किन मिडिया गुहार्नु भयो तपाईँले? किन नदेखाउनु?
होइन, यो त अलिक देखाउनु पर्यो, सचेत र सजग बनाउनु पर्यो नि। यस्तो हुन्छ है जिन्दगीमा। उहाँ त 5जना मान्छेबाट ठगिएको व्यक्ति हो, 12.5 लाख सर्बिया पठाउँछु भनेर।
ए
अनि उहाँको बिचल्ली उहाँबाट घरबाट बिदाई भएर आउनुभएको, फुलमाला लगाएर आउनुभएको, छोराले अब कमाउन जाने भयो भन्दाखेरि यो अवस्थामा भएको हुनाले चाहिँ 5-6 महिनासम्म उहाँको अवस्था यो भएको हुनाले हामीले रेस्क्यु गरेर लगेको वैदेशिक रोजगार उद्धार नेपाल।
यो झोला लानुमा होटलले रोकछेक गरे होइन?
होइन होइन, उहाँहरूको नि आफ्नो व्यवसाय हो।
रोकछेक त भन्दा पनि पैसा नतिरिकन हुँदैन नि, उसको व्यवसायमा खलल गर्ने त पैसा त तिर्नु पर्यो नि, बसेपछि
ए
पऱ्यो पऱ्यो हो,
दलालको कारणले भाइ आफू फस्यो होइन, तर उहाँहरूको नि व्यवसाय हो।
खाएपछि त पैसा तिर्नु पर्यो नि त।
अब व्यवसायमा आफ्नो यताउता गर्ने कुरा त भइहाल्छ, तर भाइ चाहिँ दलालको कारणले बिचल्ली पर्यो। त्यसकारण हाम्रो वैदेशिक रोजगार उद्धार नेपालको अध्यक्षज्यूको नेतृत्वको टोलीले उद्धार गरेर पहिला लगाएको थियो। आशिका तामाङ, इन्द्रलाल गोले लगायतको टिमले उद्धार गरेर अफिसमा राखेको स्थिति थियो।
स्वयं हजुर पनि हुनुहुन्थ्यो नि।
हामी पनि थियौँ। त्यसपछि अहिले चाहिँ अब डकुमेन्ट नभएर यो जाडो अवस्थामा चाहिँ महिनामा यो यसरी लगलग काम्ने अवस्था भएर चाहिँ अहिले फेरि चाहिँ हामी यो झोला सोला लिनलाई यहाँ हिसाब किताब मिलाइदिएर लानको निम्ति आएछौँ।
सर, अनि उहाँलाई त लानुभयो, उहाँको अर्को एकजना साथी हुनुहुन्छ अरे, उहाँको चाहिँ के गर्नुहुन्छ तपाईँले?
होइन, त्यो उहाँ विदेश जानलाई होइन, अब विदेश जानलाई
विदेश जानु नभएको
उहाँ विदेश जान बस्या होइन, विदेश जान बस्या होइन,
आएको होइन, अब पठाउ गर्ने मान्छे उहाँसँगै बस्नु भएको छ, मिलाएर राखेको होला यो यहाँको व्यवसायले, होटलवालाले।
मिलाएर राखेको हो, विदेश जाने मान्छे होइन ऊ।
विदेश जाने मान्छे होइन, उहाँसँग यहीँ बस्ने क्रममा मात्रै साथी हो।
विदेश जाने मान्छेहरू त सबै घर घर फर्काइसकेको जम्मा 24जना छ होइन, 24जना होइन त तिम्रो टिममा 24जना हो।
24 जना।
अब को को कहाँ कहाँ पुग्यो ठेगानै छैन। नेपाल सरकारबाट वैदेशिक रोजगार विभागबाट चाहिँ करिब 5जनालाई वारेन्ट पुर्जी जारी भएको छ भने त्यसमध्येमा एकजना पक्राउ गरेर चाहिँ रिहाई पनि भइसक्यो। वैदेशिक रोजगार विभागबाट चाहिँ तारिकमा छुटिसकेछ। त्यो कुरा चाहिँ जानकारी हामीलाई दिएन, पछि थाहा भएको। ल जाउँ।
ल जाउँ तल झरौँ।
यस्तो भयो, बिजोग भयो, अलपत्र भयो, अप्ठ्यारो भयो, घरबारविहीन भयो, सुकुम्बासी बनायो वैदेशिक रोजगारले निम्ताएको समस्या, सुकुम्बासी बनायो।
जाँदै हो एयरपोर्टतिर
ल
अरू केही छ बाँकी? छैन, यति मात्रै।
केही छैन, यति मात्रै हो।
अहिले यस्तै लाग्यो यहाँ केही।
फटाफट
सामान छैन र?
जसले सुकुम्बासी बनाएको छ, जसले
हेर त, हेर।
डकुमेन्ट त यो चेक गरे जस्तो लाग्छ।
मर्न दुस्साहस लगाइदिएको छ।
अब खै
यो कुरा चाहिँ तुरुन्त बन्द हुनुपर्छ।
छैन र, छ नि सामान सबै।
म अलिकति निस्किन्छु।
हस्, जानुहोस्।
तिम्रो डकुमेन्ट सबै छ? नमस्ते हजुर।
डकुमेन्ट हेर्नुपर्ने थियो।
लु भयो जाउँ। डकुमेन्ट सबै छ? छ। तिम्रो डकुमेन्ट के कसलाई किन लाग्छ र? छैन, नागरिक छैन।
हेर्नु त सर, त्यहाँ नागरिकै
नागरिक त तिमीले यहाँ छोड्यो कि छोडेन त?
यहीँ हो कि ल्याएको, नागरिक त लिएर आएको।
तर होला नि यो भित्र यत्रो छ कि के छ? ठिक छ।
पास
खोइ त नागरिक त छैन त।
तपाईँ माथि राख्नुहुन्छ।
नागरिकता
झोलातिर हेर, राम्ररी हेर।
झोला लक गरेको थियो होइन?
ए डायरी सायरी मान्छे त पढे लेखा मान्छे हो नि यो, बिजोग भएर हो। सर्बिया पुगे भए यतिखेर कति कति लाख पो कमाइसक्ने थियो।
यसो
छैन नागरिक त कसैले तिम्रो लगेर चाहिँ फाइदा हुन्न।
त्यो सँगै बस्ने साथीलाई केही थाहा छैन?
पहिले उता घरतिर लगाएको थियो कि
घरदेखि त लिएर आएको, मैले सँगै लिएर आएको।
पासपोर्ट खोइ त?
पासपोर्ट त त्यो उता एजेन्टसँग छ।
एजेन्टसँग छ होइन, पासपोर्ट त उतै छ।
पासपोर्ट उसँग छ।
सब कार्डहरू होइन, सर्टिफिकेटहरू सबै यहीँ छ।
छैन रहेछ त। यो त झोला साइड झोलातिर हेर न, छैन। तिमीले नागरिक मिसयुज कता गर्यो, कता अथवा कतै के गर्यो? नभए नागरिक त कसै यहाँ थियो भने कहाँ पुग्यो त?
होइन, यहीँ थियो कि प्रभु ब्याङ्कको खाता खोलेको हो, यहाँ आएको थियो होइन। प्रभु ब्याङ्कको यो चेकहरू लिँदाखेरि नि
त्यो सँगै बसेको साथीलाई
खै त्यो त्यहाँ त छैन।
त्यसलाई बोलाउनु न, त्यसलाई थाहा होला नि त केही न केही।
त्यो आफ्नो त्यो त छैन।
यो अलि उता राख त यात्री, यहाँ राख्दा छेक्ला नि तिमीलाई।
नागरिकतै छैन त।
त्यो सँगै बसेको नम्बरसम्म छ नि,
होइन होइन
त्यसलाई थोरै यहाँ छ नि त ग्याप।
फोटोकपी छ है पासपोर्टको? कसरी निकाल्न पर्ला अब छोरो पाएन भने के गर्ने होइन?
छैन।
छैन,
छैन, नागरिकता हरायो बिचराको।
छैन छैन।
नागरिकता छैन।
हजुर
अब अरू
छैन, हरायो भने त अब आरोप कसरी लगाउनु मिल्दैन?
ए अर्को मान्छे छोडिदिनुहोस् न।
तिमीले अफिस उता लिएर गएको थियो कि?
होइन, त्यो अफिसमा लिएको भए म चेक बाउन्स कहिले गर्छु।
तलै राख्ने होला, दुईजनालाई बोल्नलाई ठिकै हुन्छ होला होइन?
नमस्कार, यति बेला आज हामी वैदेशिक रोजगार उद्धारको टिमसँग छौँ। यहाँ चाहिँ एकजना पीडितलाई लिएर फेरि पनि वैदेशिक रोजगारको टिम आइपुग्नु भएको छ। सुरुमा दुवैजनालाई स्वागत छ।
धन्यवाद।
कसरी एउटा खाइलाग्दो ज्यानलाई उद्धार गर्दै हुनुहुन्छ? हिजो अस्तिको दिनमा अलिकति पीडितलाई मात्रै गर्नुहुन्थ्यो, अलिकति देख्दा पनि माया लाग्थ्यो, तर उहाँ त आफैमा सम्पूर्ण कुराले पोख्त हुनुहुन्छ। सहयोग गर्नु आवश्यक के देख्नुभयो?
यहाँको प्रश्नलाई सर्वप्रथम धन्यवाद। पीडित भन्नाले हरेक क्षेत्रमा पीडित हुन्छ। कस्तो पीडितलाई हामीले सहयोग गर्ने भन्ने कुरो वैदेशिक रोजगार उद्धार नेपालको एउटा सिद्धान्त र स्वीकृत विधानको अधीनमा रहेर हामी काम गर्छौँ। यसमा चाहिँ उहाँलाई देख्दाखेरि खैलाग्दो गजबको केटो हिरो पनि छ र किन रेस्क्यु गर्यो भन्ने कुरो प्रश्न उठ्नु स्वाभाविक कुरा हो।
हो।
र योभन्दा अगाडि नै उहाँलाई यो वैदेशिक रोजगारले निम्त्याएको समस्या र अपराधले गर्दा उहाँलाई हामीले उद्धार गर्नुपर्ने हो। उहाँलाई एउटा युरोपियन कन्ट्रीमा पठाउँछु भनेर झन्डै 10-12 लाख रुपियाँ पैसा लिएर घरबाट बिदा भएर योभन्दा झन्डै 2 महिना अगाडि होला, करिब 1.5 महिना 2 महिना अगाडि यहाँ होटलमा आएर करिब करिब उहाँसहित जम्मा 24 जना चाहिँ नेपाली युवाहरूलाई 5जना व्यक्तिहरू मिलेर जुन वैदेशिक रोजगारमा लान्छु भनेर र प्रलोभनमा र पारेर र विभिन्न झुटा आश्वासन दिएर यहाँसम्म ल्याउन यो होटलमा रहेर राखेको अवस्थामा योभन्दा अगाडि हामीले 1-1.5 महिना अगाडि उहाँलाई रेस्क्यु गरेर लगेको हो र दलालहरूले पैसा लिएर फरार भयो। दलाललाई खोज्यौँ र नेपाल सरकारले पनि यो बन्द भयो है, नेपाल सरकारले पनि के भइदियो भने हाम्रो वैदेशिक रोजगार विभागले यी 5जना उहाँलाई ठग्ने 24जना ठग्ने व्यक्तिहरूलाई नेपाल सरकारले वारेन्ट पूर्जी पनि जारी गरियो। वारेन्ट पूर्जी जारी गरे पश्चात एकजनालाई समात्न सफल भयो, एकजना भनौँ पीडकलाई जो ठगी गर्ने जसको नाममा चाहिँ खातामा पैसा गएको थियो, उहाँलाई चाहिँ वैदेशिक रोजगार विभागले समातेर ल्याएर केही दिन थुनेर तारिखमा छोडेको अवस्था र ढडोटीमा छोडेको अवस्था रहेको छ भने अरू 4जना बाँकी नै छ, 4जना बाँकी छ।
हामीले चारजना
4जनालाई अहिलेसम्म नेपाल सरकारले समात्न सकेको छैन, नेपाल सम्बन्धित निकायले समात्न सकेको छैन भने उहाँलाई चाहिँ हामीले 1.5 महिना अगाडि यहाँबाट चाहिँ किनभने दिनका दिन पैसा बढ्ने, दिनका दिन रुमको पैसा बढ्ने भएको हुनाले हामीले आफैले लगेर वैदेशिक रोजगार उद्धार नेपालको अफिसमा लगेर उहाँलाई हामीले संरक्षण दिएको र उद्धार गरेर त्यहाँ लगेर खाना बस्न व्यवस्था गरेर राखेको अहिलेसम्मको अवस्था हो। र यहाँ उहाँको कपडाहरू, उहाँको डकुमेन्टहरू थुप्रो रह्यो। यो जहाँ कि अहिले हामी बोलिरहेको ठाउँमा होटलमा भएपछि उहाँलाई फेर्ने लुगा पनि भएन। यस्तो जाडोमा उहाँलाई यति मात्रै लुगा झनै गर्ने यस्तो यति मात्रै लुगा लगाएर उहाँ बसेको 3 महिना जति भयो होला, फेर्नु पाएको छैन। र आज चाहिँ यहाँ अलिकति केही पैसा बाँकी रहेछ। हामी वैदेशिक रोजगार उद्धार नेपालको तर्फबाट केही पैसा पेमेन्ट गरेर हामीले भर्खरै क्युआर गरेर पैसा पठाएर उहाँलाई यहाँबाट फेरि उहाँको सामानसहित सामान रेस्क्यु गर्न आएको आज वास्तवमा भन्यो भने जम्मा यहाँ त पहिले अस्ति 4400 भन्ने सुनेको थियो, करिब करिब त्यस्तै पैसा हामीले भनौँ न मिलाएर यहाँको साहुजीलाई पनि thanks भन्नै पर्छ, यति दिनसम्म संरक्षण गरी राखिदिनु भएको छ।
कति कति पैसा जति? हजुर।
र आज यो सामान चाहिँ लानै पर्यो, भएन यो केटालाई फेर्ने लुगा समेत नभएको कारणले गर्दा हामीले चाहिँ यो कपडा लिएर केही बाँकी रहेको रकम अहिले तत्कालै क्युआर गरेर उहाँको पेमेन्ट गरेर उहाँलाई उद्धार गरेर फेरि हाम्रो अफिसतिर लाँदैछौँ।
ठिक छ। अनि तपाईँले अब यसरी यहाँको पैसा त वैदेशिक रोजगार उद्धारले आफ्नो जिम्मा लिएको छ, तपाईँ विदेश जाने भनेर महँगो पैसा ऋणमा लिएर आउनु भएको थियो कि आफ्नै पैसा थियो कि अहिले के भनिरहेको छ? तपाईँ सर्बिया जाने भनेको मान्छे काठमाडौँमा बसिराख्नु भएको छ, घरसँग सम्पर्क कसरी भइरहेको छ, के बुझाइराख्नु भएको छ घर परिवारलाई?
घरमा चाहिँ भन्ने हो भने अहिले खास आफ्नो आमा बुवा दाजुभाइहरूसँग चाहिँ मेन कुरो भएको छैन अहिलेसम्म चाहिँ।
कति महिना भयो?
त्यो चाहिँ वैशाखमा चाहिँ काठमाडौँ आएको हो। वैशाखमा काठमाडौँमा आउँदाखेरि चाहिँ त्यसको चालमाल देखिसकेको थिएँ। जेठको 4-5 गतेदेखि म सम्पर्क विहीन छु घरकोबाट चाहिँ। त्यसै गरी अनि त्यो जुन पैसा मैले जोहो गरेर त्यो एजेन्सीलाई दिएको छु त्यो पैसा चाहिँ सबै ऋणमा लिएको थिएँ मैले। ऋणमा ल्याइसकेपछि अहिले त्यो पैसा निकालेको लगभग 8 महिना जति भइसक्यो, 8 महिनाभन्दा बेसी भइसकेको छ। त्यो पैसा चाहिँ 6 महिनाको लागि भनेर मात्रै निकालिएको थियो, त्यो पैसा चाहिँ 8 महिना नागिसकेको छ। अब सबै मान्छेहरूले चाहिँ अहिले जे होस् मलाई अहिले तनाव गरिराख्नु भएको छ, पैसा रिटर्न गर्नुपऱ्यो, यति 6 महिनाको लागि भनेको हामीले पनि आफ्नो कारोबार गर्नुपर्छ। जग्गा किन्ने मान्छेहरूसँग, घर बनाउने मान्छेहरूको पैसा लिएको छु मैले। अनि त्यस्तो त्यो बिहे मङ्सिरमा बिहे गर्छु भन्ने मान्छेहरूको पैसा लिएको थिएँ मैले। अनि त्यो मान्छेहरूले चाहिँ अहिले पैसा मागिराख्नु भएको छ मलाई चाहिँ।
अब तपाईँ घरसँग सम्पर्क छैन, परिवारसँग सम्पर्क छैन भन्नुहुन्छ, मिडियामा छाइराख्नु भएको छ, हामीले विश्वास कसरी गर्ने?
हजुर, त्यसमा चाहिँ अब उहाँ सरले नै थाहा पाइसक्नु भएको छ कति महिना उहाँको रेस्क्यु नेपालमा चाहिँ म खुदै यहाँ आफूसँग बस्ने पैसा खाने पैसा नभएर चाहिँ उहाँलाई चाहिँ गुहार मागेर चाहिँ मैले एउटा टिकटकबाट चाहिँ देखेर चाहिँ मैले उहाँलाई सम्पर्क गरेँ र त्यसपछि उहाँको चाहिँ रेस्क्यु टिम र उहाँको चाहिँ मिडिया टिमहरू आएर चाहिँ मलाई यहाँदेखि चाहिँ रेस्क्यु गरेर चाहिँ तत्कालै लग्यो, उद्धार गरेर लग्नु भएको थियो। अनि भनेपछि त्यो कपडाहरू चाहिँ त्यो दिन चाहिँ हामीले लग्न सफल भएका थिएनौँ, किनकि हामी त्यो दिन पनि लगभग हतार हतारमै भन्दा पनि त्यस्तै अवस्थामा थियौँ। म पनि नाजुकै थियो, उहाँ रेस्क्यु टिम पनि त्यस्तै अवस्थामा हुनुहुन्थ्यो। त्यही भएर चाहिँ त्यो दिन चाहिँ हामी कपडा लग्न सफल भएनौँ। जे होस् चाहिँ हाम्रो चाहिँ त्यो मलाई चाहिँ त्यहाँ खाना बस्न निःशुल्क चाहिँ सरले तत्कालै गरिदिनु भएको थियो मलाई चाहिँ।
त्योसँगै अब तपाईँलाई घरबाट ऋण लिएको ठाउँबाट फोन आएर के भनिरहनु भएको छ, उहाँहरूले के भन्नुहुन्छ?
उहाँले चाहिँ अब 6-6 महिनाको लागि मात्रै दिएको पैसा 6 महिनासम्म चाहिँ रिटर्न आएन।
मलाई चाहिँ पैसा चाहियो भनेर अहिले लगभग 15-16 जनाले क्युआर पठाइसकेका छन् मेरो म्यासेन्जरमा।
ए
क्युआर समेत पठाइसक्नु भएको छ, पैसा पठाइदिनु, मलाई चाहिँ घर यहाँ यस्तो यस्तो समस्या भयो, मैले यति महिनाको लागि दिएको पैसा नागिसक्यो भनेर भनिसक्नु भएको छ। क्युआर पनि पठाइसक्नु भएको छ लगभग 16-17 जनाले चाहिँ। त्यो पैसा चाहिँ अब मैले अब आज दिन्छु भोलि दिन्छु, अब कहाँबाट दिन्छ कहाँबाट दिने, अब त्यसरी टारेर चाहिँ उहाँलाई चाहिँ राखी उ गरिरहेको छु।
आफन्तसँग लिनुभएको कि साहुबाट कि गाउँमा त विभिन्न खालका हुन्छ, मिटर ब्याजी हुन्छ, कोही के हुन्छ, कसरी लिनुभएको थियो?
त्यो चाहिँ मैले आफ्नो गाउँबाट चाहिँ उठाएको थिइनँ, पल्लो गाउँबाट उठाएको थिएँ होइन। पल्लो गाउँबाट चाहिँ उठाउँदाखेरि चाहिँ मिटर ब्याजमै लिएको थिएँ मैले पैसा चाहिँ।
मिटर ब्याजी त एकदम चर्को हुन्छ भन्छ, 8 महिनासम्म कसरी झेल्नु भएको छ? तपाईँलाई नभेटेपछि तपाईँको परिवारसँग जानुभयो होला उहाँहरू।
परिवारमा चाहिँ पुगेछ भन्ने एकजना दाइले चाहिँ मलाई खबर गरिसकेको छ। त्यहाँको आफन्त दाइ मसँगै पढ्ने लेख्ने मिल्ने साथी दाइ थियो। अनि त्यो दाइले चाहिँ घरमा 5-6 जना आएर चाहिँ आमा बुवालाई लास्टै सतायो, के हो कसो हो, त्यो मान्छे कहाँ छ के छ, समात्नु पर्यो, काम हुने भएपछि जानु पर्यो, नहुने भएपछि त्यसलाई पैसा माग्नु पर्यो भनेर चाहिँ भनिसक्नु भएको छ। तर मैले घरमा चाहिँ सम्पर्क गर्न सकेको चाहिँ छैन अहिलेसम्म।
अब के लाग्छ, तपाईँ सधैँ यसरी भागेरै बस्नुहुन्छ कि वैदेशिक रोजगारले तपाईँलाई 1-2 महिनाको लागि उद्धार गर्ने होला, तपाईँको जीवनै उद्धार गर्ने होइन होला? उहाँहरूको संस्थाले पनि तपाईँ जस्ता हजारौँ पीडितहरू निकालिराख्नु भएको छ।
हजुर सर।
अब कति जेल तपाईँ झेल्नुहुन्छ उहाँहरूलाई? तपाईँले जसलाई पैसा दिनुभएको थियो उहाँहरू के भनिरहनु भएको छ?
उहाँलाई पैसा दिने मान्छेलाई त अब त्यो तत्कालै एकजना चाहिँ हाम्रो लगभग योभन्दा 10-15 दिन अगाडि पक्राउ पर्न सफल भएको थियो। लगभग त्यसलाई त्यो मान्छे जुन पक्राउ परेको थियो त्यो मान्छे चाहिँ नवलपरासीको पश्चिम नवलपरासीको सरावल गाउँपालिकाको मोहन राजबहादुर थियो। त्यो चाहिँ त्यसको नाममा पनि मैले पैसा हालेको थिएँ र त्यो मान्छेको भनौँ न वाट्सएपबाट कुरा गरेर त्यो मान्छेलाई यो यो खातामा पैसा हाल्ने भनेर पनि भनेको थियो, हामी सँगै बस्छौँ भनेको थियो। त्यो मान्छे पक्राउ पर्न साथ त्यो मान्छे पक्राउ पऱ्यो। पक्राउ परेपछि त्यहाँको त्यो माननीय भन्ने मान्छे, अब त्यहाँ सरावल गाउँपालिकाको माननीय हो भन्दै थियो। अब त्यो माननीय आएर त्यो त्यताको सरकारी वकिल त्यो हरिबोल खनाल भन्ने मान्छेसँग चाहिँ अलिकति के सेटिङ मिलाएर चाहिँ त्यो मान्छेलाई चाहिँ हामीले भेट्न नपाउँदै, भनौँ न सम्झौता गर्न नपाउँदै, पीडितले सम्झौता त गर्न पाउँछ नि त, अब त्यत्रो पैसा डुबेपछि चोरेर त दिए होइन नि त मैले त्यो मान्छेहरूलाई त, मेरो पनि साउको पैसा हो त्यो, पीडितले त भेट्न पाउनुपर्छ।
सेटिङ मिलाए छुट्यो।
अब त्यसले चाहिँ मैले भेट्न नपाउँदै हात मिलाइराख्नु भएको थियो। हामीले जाँदाखेरि चाहिँ हात मिलाइराख्नु भएको थियो, साउ त्यो वकिल र त्यो ठगहरू चाहिँ हात मिलाएर चाहिँ छुट्टिने अवस्थामा हुनुहुन्थ्यो। हामीहरूले जाँदाखेरि सर र म जानुभएको थियो, इन्द्र सर र हामी गएका थियौँ। हामीले जाँदाखेरि चाहिँ रिहाई गरिसक्नु धराउन गरिसकेको
होइन, यसमा चाहिँ यस्तो छ कि सङ्घ म आफू पनि गएको र उहाँको न्यायको लागि चाहिँ वैदेशिक रोजगार नेपाल सरकारको तर्फबाट विभागबाट गइसके पश्चात उहाँलाई सहयोग गर्नको निमित्त भनेर चाहिँ हामी फेरि गयौँ र केही कुराहरू मैले राख्यौँ। उहाँलाई रेस्क्यु गरेर हामीले ल्याइरहेछ, अहिलेसम्म खुवाइरहेछ, पिलाइरहेछ। 1.5-2 महिना हुन आँटिसक्यो, कतिलाई गर्ने न्याय दिलाइदिनु पऱ्यो भन्दाखेरि त्यहाँको वकिल के समथिङ खनाल होइन, हरिबोल खनाल भन्ने चाहिँ त्यहाँको चाहिँ अनुसन्धान अधिकृत हुँदो रहेछ।
हरिबोल।
उहाँले हाम्रो कुरा सुन्नु पनि भएन, हामीसँग कुनै मतलब पनि गरेन र उहाँलाई सजिलै तरिकाले त्यहाँको कुन पार्टीको कार्यकर्ता हुनसक्छ, अलि मोटा मोटो कालो कालो केटा थियो, उहाँले ठुल्ठुलो कुरा गरिरहनु भएको थियो, यस्ता उस्तो भनेर उल्टो पीडितलाई पीडित बनाउने र पीडकलाई चाहिँ उसले सुरक्षित गर्ने, हक र अधिकारको लागि बोल्ने खालका चाहिँ ती एउटा अब हाम्रो भाषाले भन्दाखेरि त्यो किसिमको अब के भन्छ एजेन्ट जस्तो मान्छे, अब कुन पार्टीको होला के हो त्यो पहिचान त खुलेन, तैपनि उहाँले गरेको प्रस्तुतिहरू त्यहाँ राम्रो थिएन। न्याय बदल्नु वैदेशिक रोजगार विभागमा मान्छे आइसकेपछि, मान्छे पक्राउ गरी ल्याइसकेपछि पीडितको पक्षमा वकालत गर्नु बदला पीडितको पक्षमा बढी वकालत गर्ने त्यहाँको इन्भाइरोमेन्ट वातावरण त्यहाँको अनुसन्धान अधिकृतको देखिसकेपछि हामीलाई बोल्न मन लागेन, मलाई चाहिँ बोल्न मन लागेन।
त्यसो तपाईँ त दलाललाई तल आउने व्यक्ति, दलालको साँच्चै भन्नुपर्दा एउटा काल हो इन्द्रलाल गोले। अब इन्द्रलाल गोलेसँग पनि नडराएपछि त्यो पैसा फिर्ता हुन्छ त? इन्द्रलाल गोलेले
होइन, यस हो, त्यसमा चाहिँ मलाई के शङ्का लाग्छ भने उहाँहरूको बिचमा केही समन्वयन भयो, केही सेटिङ मिलाएको जस्तो मलाई अनुभूति भयो। मेरो अनुभूति हो है, फेरि मेरो अनुमानको कुराहरू हो।
त्यसो रोकेँ।
र मान्छेलाई पैसा एउटा कुरो वैदेशिक रोजगार विभागले मान्छे पक्राउ गरी ल्याएपछि पीडितलाई न्याय कसरी दिनु र पीडितको पैसा कसरी फिर्ता गराउने भन्ने पोलिसी नम्बर 1 हुनुपर्छ। त्यो पोलिसी चाहिँ त्यो खनालज्यूसँग देखेन।
तपाईँ अहिले हार खानु भएको छ कि छैन?
हार खाएको छुइनँ। उहाँलाई त अब यस्तै भयो, प्रमाण भेट्यो भने उहाँलाई त कारवाही गर्नुपर्छ। अख्तियारमा हामी मुद्दा हाल्न पनि सक्छौँ उहाँ कर्मचारीलाई।
ए नत्र त उहाँले त
अख्तियारमा मुद्दा कुरै छैन, त्यो त दुई मात्रै भएन। हामी भनेको आफ्नो खाएर आफ्नो लाएर जनताको सेवा गर्ने व्यक्तिसँग उहाँ को हो के हो, हाकिम हो, निर्देशक, उपनिर्देशक, अनुसन्धान अधिकृत, हामीसँग त्यो जरुरी रहेन। तर उहाँले न्याय के छ केही मात्रै हामी चाहिँ त्यहाँ हाम्रो नजर अन्दाज के हुन्छ भने पीडितले न्याय पाइ भएन। हाम्रो सबभन्दा श्रेय, हाम्रो सबैभन्दा उद्देश्य भनेको पीडितले न्याय पाउनुपर्छ। पीडितले यदि न्याय दिएन भने त्यहाँको कर्मचारीप्रति प्रश्न चिन्ह पनि उठाउँछौँ हामी।
तपाईँमाथि पनि शङ्का होला, तपाईँले भर्खरै भन्नु, उहाँले भन्नुभयो हामी 5-6 जनाको ग्रुप छौँ, तर 5-6 जनालाई छाडेर एकजनालाई मात्रै टपक्क टिपेर सम्पूर्ण कुरा निःशुल्क गराएर लैजानमा तपाईँको के उद्देश्य छ, के स्वार्थ छ?
होइन, मेरो त मानवीय नाता हो। यो मानवीय नाताले कुनै पनि नेपालीहरू, कुनै पनि पीडितहरू भोकैले नमरुन्, नम्बर 1 है। तपाईँले बडो इम्पोर्टेन्ट कुरो चाहिँ यो छ हाम्रो, कुनै पनि नेपालीहरू कुनै पनि कारणले, कसैले पीडित बनाएको कारणले भोकै त्यो मान्छेको मृत्यु नहोस् भन्ने उद्देश्यका साथ वैदेशिक रोजगार उद्धार नेपालले उहाँलाई त्यो देखिसकेपछि उहाँ पनि उहाँको टिम छ थुप्रो, अरू घर गएको छ, उहाँलाई चाहिँ एकदमै उहाँ सबैभन्दा त्यो टिम मध्येमा सबैभन्दा बढी पीडित र एकदमै अब के भन्छ यो निमुखा भएको कारणले गर्दा चाहिँ उहाँलाई चाहिँ हामीले रेस्क्यु गरेर अहिले 1.5 महिना 2 महिना भइसक्यो उहाँलाई रेस्क्यु नेपालमा गरेर राखेको छ। र उहाँको अधिकार दिलाउनको निम्ति वैदेशिक प्रबन्ध बोर्डमा पनि गई, के अरे सरी वैदेशिक रोजगार विभागमा गई। विभागमा गएर हामीले उहाँको त्यहाँको कर्मचारी, त्यहाँको भनौँ न पीडा जो ठगी गर्ने ठगी दलालको पक्षमा धेरै मान्छेले वकालत गरेर देख्यो भने यो देशमा न्याय कसरी पाउँछ पीडितले भन्ने कुरो प्रश्न चाहिँ गम्भीर उठ्यो। तर यसको लागि के गर्ने भनेर चाहिँ मैले त्यहाँको त्यो अनुसन्धान अधिकृत उहाँले के
हरिबोल खनाल।
खनालजीसँग मैले कुरा गर्न खोज्दाखेरि खनालजी एकदमै हतोत्साही पाराले के एकदम कस्तो कस्तो हुने देखेको हुनाले मैले उहाँसँग कुरा गर्न चाहेन।
मलाई
अब उहाँलाई चाहिँ सरल ढङ्गले उन्मुक्ति दिएको छ वैदेशिक रोजगार विभागले, उन्मुक्ति दिएको हो नि, यो त उन्मुक्ति दिएको छ। धेरै पैसा पनि थिएन उहाँको तर्फबाट, 2-3 लाख कति रुपियाँ पैसा थियो, त्यो पैसा असुल उपल गर्ने भए यस्तो मान्छेलाई राहत हुन्थ्यो। तपाईँले अघि प्रश्न गर्यो उहाँलाई कति दिन पाल्ने त रेस्क्यु नेपालले कति दिन पाल्न सक्छ त, कति दिन लाउन सक्छ? हामीले त छिनेको हो नि, केही दिनलाई हो नि, सधैँ त सक्दैन। उहाँ त सदाको लागि चाहिँ एकदमै पीडित भएर बस्ने भयो। जो मान्छे पक्राउ गर्यो त्योबाट पनि असुल उपर गरिदिन सकेन वैदेशिक रोजगार विभागले। हुन्छ, नीति नियम कानुन आफ्नो ठाउँमा छ, नीति नियम कानुन त भएको, कानुन त स्ट्रङ छ, वैदेशिक रोजगार विभागको कानुन यस्तो स्ट्रङ छ, तर त्यो स्ट्रङ कानुनलाई अलिकति त्यहाँका बस्ने कुर्सीमा घुमाउने बस्ने अधिकारी व्यक्तिहरूबाट अलिकति प्रभावित भयो भने त्यो कानुनको कुनै अर्थ राख्दैन।
तपाईँमाथि अर्को शङ्का, उहाँ 8 महिना जति भइसक्यो परिवारसँग सम्पर्क छैन, सम्पर्कविहीन भएर बस्नु भएको।
बिल्कुल
तपाईँ जस्तो बुद्धिजीवी व्यक्तिले हामी यस्तोमा छौँ, यसरी फसेको छौँ भनेर परिवारसँग समन्वय गर्नु पर्दैन? कतै तपाईँले अहिले लगेर पछिल्लो समय चाहिँ उहाँलाई तपाईँले त बन्धक बनाएको होइन?
होइन, यसो छ, हामीले चाहिँ के भन्यौँ भने उहाँ भाइलाई पनि भन्यौँ, हामीले लग्यौँ केही दिनलाई, मैले अस्ति भनिसकेँ 2-3 पल्ट भन्यो, तिमी कति दिन बस्छौ, केही दिनलाई हो, केही हप्तालाई हो, तिमी त महिनौ महिनौ भइसक्यो, यसरी बस्न यहाँ मिल्दैन भाइ, तिम्रो परिवारसँग सम्पर्क गराइदेऊ, तिम्रो परिवारसँग कुरा गर्न देऊ मलाई, र तिमीले परिवारले बोलाएर यहाँ जिम्मा लाएर पठाउनु पर्यो।
हो हो।
तर यसरी सधैँ राख्नु त भएन, कि त हामीले राज्यले जिम्मा लाउनु पर्यो कि त परिवारले जिम्मा लाउनु पर्ने, हाम्रो त उद्देश्य त्यो हो भनेर तत्काल अब आज उहाँको सामानहरू लगिसक्यो हामीले। अब सामान त दिएन, लाउने फेर्ने लुगा त दिएन बिचरा है, नभएको कारणले गर्दा यो आज तपाईँहरूकै मिडियाको अगाडि हामीले यो उहाँलाई उहाँको सामानसहित र केही पैसा हामीले आफैले रेस्क्यु नेपालले तिरेर उहाँको बाँकी पैसा अहिले तत्कालै क्युआर गरेर तिरेर उहाँको सामानसहित लिएर जाँदैछौँ। भरेतिर उहाँको परिवारसँग हामी सम्पर्क गरेर तपाईँ आउनु पर्यो र आफ्नो बच्चा जिम्मा लिएर जानु पर्यो भन्ने काम गर्छौँ।
तपाईँले कति दिन कति महिना भयो यही सर्ट लाउनु भएको? हामीले सुरुको भिडियो खिच्दा पनि यही देखेका थियौँ। कति भयो यो लुगा लाउनु भएको?
यो 3 महिना जति भयो।
3 महिनादेखि एउटा सर्टको भरमा बसिराख्नु भएको छ यत्तिको जाडोमा।
एउटा सर्ट, एउटा प्यान्ट, एउटा चप्पल, यतिको जाडोमा कति बिजोग होला त, सुन्दा पनि हाम्रो आँखाबाट आँसु झर्छ के। कुनै पनि नेपाली साँच्चै नै नेपालीप्रति नेपालप्रति माया गर्ने व्यक्तिहरू कुनै छ भने उहाँको तरिका हेर्नुहोस् त, हामी सबै मिलेर सहयोग गर्नुपर्ने हो नि
अनि वैदेशिक रोजगार आफै त टिक फर ट्याग हो, अनि किन ढिलो गर्नुभयो त?
एकदम।
एकजना व्यक्तिलाई एउटा सर्टमा 3 महिनासम्म कसरी झुल्याउनु भयो तपाईँहरूले?
अहिले यसमा अनुकूल हुन्छ। अब के भने हाम्रो पनि अनुकूल, हामीसँग थुप्रै भिड लाग्छ, उहाँको कति कुरामा भिड लाग्छ, उहाँको वैदेशिक रोजगार विभागमा जाने मन्त्रीका, उहाँको त प्रदेशको मन्त्रीलाई पनि मैले जाहेरी गरेको छु, तपाईँको त्यहीँको व्यक्तिले ठगी गरेर एउटा व्यक्ति हामीले पालेर तपाईँ त जनता त्यही उहाँकै हातबाट भोट दिने, मन्त्री बन्ने, मान्ने बन्ने, प्रदेशका मन्त्री बन्ने अथवा विभिन्न स्थानीय सरकार बन्ने भनेपछि तपाईँको मान्छे यसरी बिजोग भन्छ, हामीले पाल्नुपर्ने, तपाईँ आउनुहोस् भन्दाखेरि साँच्चै त्यहाँको मन्त्रीज्यूले चाहिँ उहाँको पिएलाई पठाइदिनु भएको थियो। आएर बुझ्नुभयो, फोटो खिच्नुभयो, सबै कुरो बुझ्नुभयो, गर्न चाहिँ केही पनि गरेन कि। दुःख विडम्बना चाहिँ हो, अहिलेसम्म उहाँले केही गरेको चाहिँ छैन। तर एउटा उपलब्धि चाहिँ के छ भने गृहमन्त्रीज्यूलाई, श्रम सचिवज्यूलाई चाहिँ त्यहाँबाट पिएस साहबले कुरा, मन्त्रीज्यूको पिएस साहबले कुरा गरेर एकजना मान्छे पक्राउ गर्न चाहिँ हेल्प गरे हो, त्यसलाई चाहिँ thanks भन्नुपर्छ। अब चाहिँ हामी चाहिँ यसो वैदेशिक रोजगार नीतिको समस्या र अपराधप्रति, ठगीप्रति कसैको छ भने सम्बन्धित क्षेत्रका प्रदेशका सङ्घका सबै मन्त्रीलाई बोलाएर जिम्मा लगाउने चाहिँ काम गर्ने भएको छ हामी रेस्क्यु नेपालले। किनभने तलब खाने उहाँहरू, जनताको करबाट उठेको तलब खाने मन्त्रीहरू, मान्यज्यूहरू, स्थानीय सरकारहरू, अनि आफ्नो यसरी आफ्नो भोट दिएर आफूलाई ठुलो मान्छे बनाउने मान्छेलाई चाहिँ यसरी अल्पत्र राख्नु त भएन नि, उहाँको दायित्व र अधिकारभित्रमा पर्छ भनेर अहिले चाहिँ फटाफट जुन जुन जिल्लाको छ, जुन जुन प्रदेशको छ, जुन जुन सङ्घको छ, सबैले चाहिँ मान्यज्यूलाई जानकारी गराएर पीडक र पीडितलाई दुवैलाई चाहिँ कसरी मिलाउने हो, कसरी पीडितलाई न्याय दिलाउने हो भन्ने पक्षमा अहिले वैदेशिक रोजगार उद्धार नेपाल चाहिँ सुरु गरेको छ।
अहिले तपाईँले होटलबाट उहाँको सम्पूर्ण कपडाहरू लिएर जाँदै हुनुहुन्छ, बसाइ सार्दै हुनुहुन्छ कि अब उहाँलाई अफिसबाट निकाल्ने तयारी हो कि घरमा जिम्मा?
होइन होइन होइन, हामीले घरमा जिम्मा लगाउने, घरको सम्बन्धित व्यक्तिलाई अब हामी यहाँबाट गएर फोन गरिहाल्छौँ, उहाँको बाबाको, आमाको, काकाको कसको छ सम्भवतः कोसँग सम्पर्क गर्न सक्छ, उहाँलाई सम्पर्क गराएर उहाँलाई जिम्मा लगाएर पठाउने हो। यसरी हामीले राख्न सकिँदैन।
ठिक छ, तपाईँको अन्त्यमा के छ भने?
मेरो अन्त्यमा के छ भने यो दलालहरूले जुन अब यो भिडियोहरू देखिरह होला होइन, कुनै न कुनै ठाउँबाट चाहिँ त्यो देखिरह होला, त्यो मान्छेले चाहिँ जसरी पनि यस्तो बिजोग छ, देखिसकिएको छ, कस्तो बिजोग छ, कति पैसा जोहो गरेर कति कति किस्ता किस्ता गरेर हालेको छ, जिउँदो लास बनाएको छ, त्यो मान्छेले चाहिँ तुरुन्तै कन्ट्याक्टमा आइदिनु पर्यो, जतिसक्दो कन्ट्याक्टमा आएर पैसा फिर्ता गरिदिनु पर्यो।
जिउँदो लास बनाइसक्यो छ भनेको यहाँ जिउँदै लास हो।
म जस्तै पीडितहरू 23 जना अरू हुनुहुन्छ, उहाँहरू पनि यस्तै छटपटिराख्नु भएको छ, उहाँ त घरमा त गइराख्नु भएको छ, कोही काममा त लागिराख्नु भएको छ। मलाई त अब न खानु न निद्रा लाग्छ न भोक लाग्छ, म त्यस्तै अन the स्पोटमा छु म अहिले।
तपाईँको त नाङ्गो आँखाले देख्यो, दलालसँग राजनीतिक दलका व्यक्तिहरू मिलेका देख्यो, तपाईँले हार खाइसक्नुभयो होला, उहाँले पनि देख्नुभयो, उहाँले पनि सकेको छैन, अझै पनि पैसा फिर्ता हुने आश छ तपाईँलाई?
त्यसमा चाहिँ अब त्यो मान्छेले चाहिँ त्यो न्याय दिन खोजेको होइन, त्यसले अन्याय गर्न खोजेको हो। त्यो वकिलले चाहिँ खासमा भन्ने हो भने चाहिँ त्यसले चाहिँ न्याय दिने हो भनेपछि चाहिँ हामीलाई कल गरेर चाहिँ तिम्रो मान्छे यस्तो यस्तो पक्राउ भइसकेको छ, तिमीले चाहिँ यति दिनसम्म चाहिँ योसँग सम्झौता गरिसक्नुपर्छ भनेर चाहिँ हामीलाई टाइम दिनु जरुरी थियो। त्यसले चाहिँ कुनै टाइम नदिई मलाई चाहिँ त्यहाँको त्यो जुन मेरो अनुसन्धान अधिकृतहरूले हेरिरहेको थियो त्यो छोडेर त मलाई 2-3 अनुसन्धान अधिकृतको धम्की आयो, त्यहाँबाट फोन आयो, फोन गरेर धम्की आयो, मलाई फोनमा धम्की आयो।
के भन्छन् धम्की?
त्यहाँबाट फोन आएर त्यो धम्की आएर हामी चाहिँ धरौटीमा छोडिदिन्छौँ, तिम्रो जो हो दलाली होइन, यो मान्छे चाहिँ साधु मान्छे हो, यसले केही गरेको छैन, यो चाहिँ राम्रो मान्छे हो, यसले केही गरेको छैन, हामी धरौटीमा छोड्दैछौँ, विभागमा नआऊ भनेर भनेको।
तपाईँसँग प्रमाण छैन?
प्रमाण चाहिँ मैले त्यतिखेर त्यो भनेको चाहिँ राखिनँ। तत्काल चाहिँ हामी त्यो भनेको लगत्तै दोस्रो दिन चाहिँ हामी विभागमै उपस्थित भयौँ। विभागमै उपस्थित हुँदाखेरि चाहिँ उनीहरूले धरौटी 50,000को धरौटी मागेर रिहाई गरिसकेको थियो।
जसलाई दोषी भन्नुभएको छ, दोषी देखाउने प्रमाण के थियो तपाईँसँग?
दोषी देखाउने प्रमाण त फर्स्ट नम्बरमा पैसा हालेको स्लिप पक्राउ पुर्जीमै नाम थियो। सेकेन्ड नम्बरमा त्यो दोषीसँग चाहिँ कुराकानी गरेको, यो यो खातामा हाल भनेको चाहिँ कुराकानी गरेको चिटच्याट कुरा त्यो एसएमएसहरूको स्क्रिनसटहरू थियो। अनि त्यसपछि चाहिँ त्यसले चाहिँ खुदै फोन गरेको, खुदै भिडियो कलहरू गरेको सबै स्क्रिनसटहरू थियो। त्यति देखाउँदा पनि त्यो मान्छेले न्याय दिन खोजेन।
यतिको धेरै प्रमाण हुँदा पनि तपाईँहरू कानुनसँग लड्न सक्नु भएन सर?
होइन, कानुनसँग लड्न नसक्ने भन्ने होइन, कानुन लडाउने व्यक्ति, कानुन हेर्ने व्यक्तिको, घुमाउने कुर्सीमा बस्ने, जनताको पसिनाबाट उठेको कर खाने व्यक्तिको चाहिँ दायित्व हो। सबभन्दा उहाँले त्यो दायित्व निर्वाह गर्नु पर्थ्यो, पीडितको पक्षमा वकालत गर्नु पर्थ्यो, त्यो गरेन। त्यसमा हामीलाई एकदम गुनासो छ, दुःख पनि लाग्छ। र एउटा कुरो चाहिँ उहाँको 5जना वारेन्ट पुर्जी जारी भइसक्यो, उहाँसँग 24जनालाई ठगेको व्यक्तिहरूलाई नेपाल सरकारले चाह्यो भने 1 घन्टामा खरब झरब बनाउन सकिन्छ। तर नेपाल सरकारको जो सम्बन्धित निकाय छ नि, पुलिस प्रशासनदेखि वैदेशिक विभाग छ नि, यी विभागको नजर अन्दान चाहिँ ठिक नभएको जस्तो पनि प्रश्न चिन्ह उठ्छ यसमा।
प्रशासनले पनि समात्नलाई पैसाको अर्डर गर्नुहुन्छ, पैसाको अर्डर गर्नुहुन्छ अनि मात्रै समात्छौँ भन्नुहुन्छ।
हिजो मात्रै उहाँको पैसा मागेको एउटा मान्छे पढाउनलाई उहाँले चाहिँ गृह मन्त्रालयमा जानु भएर
कति माग्नु?
जहाँ कुरा गरेर सस्पेन्ड हानिसक्यो, हलदार साहबले सस्पेन्ड हानिसक्यो भनिसक्यो।
कुरा गरेर अहिले उहाँलाई सस्पेन्डमा राखेको छ एउटा हवलदार साहबलाई। पैसा देऊ अनि मात्रै मान्छे समात्छु भन्छ। यस्तो गैर जिम्मेवारी कुरा गरेपछि न्याय कसरी पाउँछ?
पैसा दिएपछि मात्रै गर्छौँ भने मसँग रेकर्डै राखेको, मसँग भेटेर चाहिँ 50,000को डिल गर्नुभएको थियो मलाई।
कति माग्नुभयो?
अनि फोनमा बोल्दाखेरि चाहिँ 30,000को डिल गर्नुभएको थियो।
के नामको थियो त्यो?
त्यो हलदार चाहिँ के नामको नाम त बताएन, त्यसले नाम बताउन चाहेन।
नाम थाहा थियो?
मैले क्युआरमा हालिदिन्छु, क्युआर पठाऊ भन्दाखेरि नि क्युआरमा हाल्न मिल्दैन, क्यास दिनुपर्छ, हातमै दिनुपर्छ भनेको थियो।
ल हेर्नुहोस् त,
अनि मैले चाहिँ यसरी दिन मिल्दैन भनेर भनेको थिएँ।
न्याय दिने व्यक्तिले, न्यायमूर्तिले यस्तो गर्छ भने के हुन्छ?
अनि त्यसपछि चाहिँ त्यो मान्छेको चाहिँ मैले सबै रेकर्डहरू राखेको थिएँ। त्यो रेकर्डहरू अन्तिममा मैले मन्त्रीको सचिवालयमा चाहिँ पठाएको थिएँ। अनि त्यहाँबाट चाहिँ गरेर चाहिँ त्यो मान्छे चाहिँ सस्पेन्ड भइसकेको छ। हिजो मात्रै त्यो पुरानो ठिमे भक्तपुरको चाहिँ सिभिल प्रहरी चाहिँ सस्पेन्ड भइसकेको छ।
अब प्रहरीभित्रै त्यो खालको जुन एउटा गुट छ, पीडितमाथि झन् पीडा थप्ने, अब प्रहरीलाई चाहिँ त्यति धेरै सस्पेन्डमा राख्नको लागि तपाईँहरू कानुनको धारा धारा केलाएर जानुभयो, तर दलाललाई समाउनलाई चाहिँ किन चुक्नुभयो त?
गुड। होइन, दलाललाई समात्न हामी चुकेको होइन, त्यो चुकेको भने प्रहरी नै चुकेको। जो मान्छेले पैसा माग्यो उही मान्छे छ, उसको अधिकार क्षेत्र हो नि मान्छे समात्ने। वैदेशिक रोजगार उद्धार नेपालको एउटा सामाजिक संस्थाको मान्छेलाई समात्ने अधिकार त छैन, समात्ने अधिकार त वैदेशिक रोजगार विभागले दिनु हो।
मैले।
एकदम राम्रो प्रश्न उठाउनु भयो क्या तपाईँले। यो गर्ने भनेको पुलिस प्रशासनले सुनिहाल्नु भयो पीडितले पैसा माग्छ, 50,000 पैसा ल्याऊ, त्यो मान्छे समातिदिन्छु भन्छ, त्यो 50,000 पैसा खाएर उसले समातिन्छ भन्ने पनि कुनै ग्यारेन्टी छैन फेरि। त्यस कारणले रक्षक नै भक्षक भएको बुझिन्छ। यस्तो रक्षक भक्षक भएकोलाई एक सेकेन्ड पनि राख्नु हुँदैन यो राज्यले। हाम्रो करबाट उठेको तलब, जनताबाट करबाट उठेको तलब खान चाहिँ उहाँको कुनै अधिकार छैन।
जुन तपाईँहरूको एकदमै कडो एक्सनसहितको जसरी यति बेला देशव्यापी रूपमा तपाईँहरूले पीडितहरूलाई न्याय दिइराख्नु भएको छ, यो काम निरन्तर अगाडि बढिराखोस् र रेस्क्यु नेपाल सदैव अमर रहोस् भन्दै बिदा चाहन्छु।
हस्, धन्यवाद।
नमस्कार।
जय हो, जय रेस्क्यु।